साथीहरू, तपाईहरूलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेका छौँ। त्योभन्दा पहिला नेप्सेको समरी हेरौँ। आज नेप्से 19.89 अङ्कले बढ्दै 2741.97 अङ्कमा आज क्लोज भएको छ। 0.72% आज नेप्से नेगेटिभ भएको छ भनेपछि 29वटा स्क्रिप्ट्सहरू चाहिँ आज राम्रो गर्न सफल भएको छन् भनेपछि, हरियो देखाउन सफल भएको छन् भनेपछि 221वटा स्क्रिप्ट चाहिँ आज डिक्रिजिङ ट्रेन्डमा छन्। त्यसै गरी आज टोटल टर्नओभर झन् घटेर गएको छ, ड्राई हुँदै गइरहेको छ भोल्युम। 4 अरब 43 करोड वरिपरि चाहिँ त्यसको पेरिफेरीमा मात्रै आज टर्नओभर देखिएको छ। टोटल स्क्रिप्ट्सहरू 323वटा स्क्रिप्ट्सहरू आज ट्रेडिङ भइरहेको छ। टोटल टर्नओभरमा एनआरआईसी, युआरएल, युएनएचपिएल, डोर्दी, एचडिएल छन्। टप गेनर्समा हिमस्टार भर्खरै आएको यो हिमस्टार छ, युएनएचपिएलहरू छन् भनेपछि आज मार्केट घटेको छ। टोटल भोल्युममा चाहिँ टप भोल्युममा दोर्दी, एचआरएल, युएनएचपिएल, केबिएल छन्। टप ट्रान्जेक्सन हेर्नुहुन्छ भने चाहिँ हाईमा चाहिँ एचबिएलको आज ट्रान्जेक्सन चाहिँ टप ट्रान्जेक्सन देखिएको छ। साथै बिएससिएल, डोडी, एचआरएल र टिटिएलको चाहिँ आज यी टप 5 स्टक्सहरू in terms of total transactions हेर्न सक्नुहुन्छ। र अब ढिला नगरेर हामी नेप्सेलाई आज हेरौँ, नेप्सेलाई टेक्निकल एनालाइसिस गरौँ। आज पनि नेप्से चाहिँ आज भोल्युम विगत 2-4 दिनमै एकदम हेर्नुहुन्छ कन्सिस्टेन्टली एकदम स्लाइटली भोल्युम चाहिँ डिक्रिजिङ ट्रेन्डमा छ, टर्नओभर पनि घट्दो क्रममा छ। यसले चाहिँ मार्केट घट्दाखेरि भोल्युम घट्छ भनेपछि त्यो चाहिँ हामीले पोजिटिभ लिन सक्छौँ। तैपनि अब मार्केट चाहिँ डिक्रिजिङ ट्रेन्डमै तपाईँले देख्न सक्नुहुन्छ। मार्केट 3029देखि घट्दै घट्दै तपाईँको अहिलेको लेभल 2741सम्म मार्केट आइपुगेको छ। एउटा राम्रो अर्डर ब्लक तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अर्डर ब्लकमा तपाईँ एउटा रेन्ज देख्न सक्नुहुन्छ। अर्डर ब्लक जहिले पनि रेन्जमा हुन्छ। सपोर्ट र रेसिस्टेन्समा एउटा फिक्स्ड पोइन्टको हुन्छ भनेपछि चाहिँ तपाईँको यो अर्डर ब्लकमा चाहिँ जहिले पनि रेन्जमा राख्छौँ। अर्डर ब्लक एकदम मोर स्ट्रङ हुन्छ rather than the resistance अथवा सपोर्ट लेभल। अर्डर ब्लकमा देख्न सक्नुहुन्छ यो रेन्जमा अहिले 2723देखि 2741सम्मको रेन्ज छ र मार्केटले चाहिँ यो अर्डर ब्लकलाई रेस्पेक्ट गरेर अर्डर ब्लकमै आएर मार्केट माथि गएको हुनाले चाहिँ अब मार्केट चाहिँ माथि जान्छ कि भन्ने थियो। अब मार्केट माथि जान्छ, त्यही पनि मार्केटले फेरि झरेर अब अर्डर ब्लकलाई नछोएर यदि मार्केट यही 2771को रेन्जबाट अथवा 60भन्दा माथि 2760भन्दा माथिबाट माथि जान्थ्यो भने स्ट्रङ बुलिसको एउटा सिग्नल दिन सक्थ्यो। यसले चाहिँ यो माथिको यो मार्केट स्ट्रक्चरलाई पनि यसले ब्रेक गरेर माथि जाने सम्भावना हुन्थ्यो, किनकि अनमिटिगेटेड अर्डर ब्लक चाहिँ एकदम तपाईँको एकदम मोर स्ट्रङ हुन्छ र त्यो रिभर्सल भयो भनेपछि चाहिँ मार्केटले राम्रो बुलिस ट्रेन्ड पक्र्छ। तर अहिलेको त्यसमा चाहिँ फेरिमा हिजोको हेर्ने बेलामा चाहिँ बिचमा थियो, यो चाहिँ पार्सियल्ली मिटिगेटेड ब्लक हो कि जस्तो लागिरहेको थियो। पार्सियल्ली भए पनि रिभर्सल चाहिँ दिन्छ, तर विक रिभर्सल भए पनि केही मार्केट माथि जाने सम्भावना चाहिँ हुन्थ्यो। तर आजको क्यान्डल हेर्ने बेलामा चाहिँ धेरै थर तपाईँको अर्डर ब्लकको मिडभन्दा पनि धेरै तल आइसकेको छ। यो चाहिँ अब फुल्ली मिटिगेटेड अर्डर ब्लक भएको हो कि भन्ने एउटा सङ्केत हामीलाई यो क्यान्डलले चाहिँ दिन्छ। र फुल्ली मिटिगेटेड अर्डर ब्लक भयो भनेपछि रिभर्सल हुने सम्भावना एकदम कम हुन्छ। साथीहरू, टेक्निकल्ली हामीले पढ्ने बेलामा पनि यस्तो कुराहरू पढ्छौँ, एकदम रिभर्सल हुने सम्भावना एकदम कम हुन्छ। तैपनि अब रिटेलरहरूको कित्ता खोज्नलाई यसरी आज झारिएको हो कि भनेर पनि भन्न सकिन्थ्यो। तैपनि अब जहाँनिर तपाईँको अन्तिममा क्यान्डल क्लोज छ त्यही नै तपाईँको एउटा सानो विक पनि गराएको छैन, त्यही नै आएर क्लोज भएको कारणले चाहिँ भोलि पनि मार्केट रिभर्सल नहुने सम्भावना चाहिँ आजको क्यान्डलले देखाएको छ। र यदि तपाईँको यो रिभर्सल हुने सम्भावना साह्रै कम देखिन्छ र तैपनि तपाईँको यो 2723को चाहिँ लेभललाई चाहिँ टच गरेर योभन्दा पनि तल आयो भनेपछि मार्केट चाहिँ अब 26को रेन्जमा जुन फेयर भ्यालु ग्याप यहाँ देख्नुहुन्छ, अर्डर ब्लक देख्नुहुन्छ र यहाँ चाहिँ तपाईँले यो डिसिजनल पिओआई पनि भन्न सक्छौँ। यो लेभलबाट मार्केट चाहिँ घटेको छ। यो लेभलबाट मार्केट चाहिँ यसलाई रेसिस्टेन्स लिएर टाइम एन्ड अगेन यसलाई रेसिस्टेन्स लिएर मार्केट माथि गएको हुनाले एउटा राम्रो डिसिजन नल पिओआई चाहिँ यो लेभललाई हेर्न सक्छौँ। यो लेभलको पनि फेयर भ्यालु ग्यापदेखि चाहिँ अथवा अर्डर ब्लकसम्म नआउँदै माथि अनमिटिगेटेड अर्डर ब्लक जस्तो क्यान्डल बनाएर चाहिँ त्यो क्यान्डल माथि गयो, रिभर्सल भयो भने चाहिँ त्यसले चाहिँ एउटा स्ट्रङ बुल ल्याउने सम्भावना चाहिँ छ। त्यो पनि अब 2800सम्म आउँछ कि भन्ने छ। तपाईँको दसैँ तिहार अगाडि चाहिँ यहाँसम्मको चाहिँ एउटा 2600देखि 2800सम्मको चाहिँ एउटा बाउन्स दिन्छ कि भन्ने छ। र तपाईँको आशा गरौँ 2900सम्म पनि मार्केट जाओस् भन्ने कुरा। त्यसकारणले आजको क्यान्डललाई हेर्ने बेलामा चाहिँ मार्केट रिभर्सल हुन नमानेको हो जस्तो चाहिँ मलाई लागिरहेको छ। अब हामीले यसलाई पनि हेर्न सक्छौँ, आरएसआईले के भन्छ। आरएसआई र म्याकडी टेक्निकल्ली ल्यागिङ इन्डिकेटरहरू भए पनि यसले चाहिँ केही सङ्केतहरू दिन्छ। आरएसआई पनि तपाईँको डिक्रिजिङ ट्रेन्डमा छ, आरएसआई पनि घट्दो क्रममा छ। त्यसै गरी म्याकडीलाई हेर्नुहुन्छ भने म्याकडीले पनि आज एउटा हिजो हल्का फिक्का क्यान्डल गराएको थियो, हिस्टोग्राम गराएको थियो भनेपछि आज चाहिँ एउटा डार्क हिस्टोग्राम गराएको कारणले चाहिँ अझै पनि रिभर्सल अझै पनि हुने सङ्केत छैन भन्ने कुरा चाहिँ यो इन्डिकेटरले देखाउँछ। त्यसकारण अब हामीले चाहिँ यो घट्दो क्रम, यो तपाईँको यो घट्दो मार्केटमा चाहिँ ट्रेडिङ अथवा इन्भेस्टमेन्ट गर्नुभन्दा पनि मार्केटलाई अलिकति वाच गर्ने हो कि भन्ने सङ्केत चाहिँ दिएको छ। मार्केटलाई चाहिँ यो डिसिजनल पिओआई अथवा यो अर्डर ब्लकको पेरिफेरीमा चाहिँ हामीले मार्केटलाई कुर्नुपर्ने हुन्छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि घट्दो क्रममा छ। यदि स्टक वाइज हेर्नुहुन्छ, फन्डामेन्टल राम्रो स्टक हेर्नुहुन्छ भनेपछि चाहिँ बेसलाइनमा भएको स्टकलाई चाहिँ तपाईँले एकुमुलेट गर्ने बेला पनि हो, तर स्विङ ट्रेडिङ चाहिँ गर्ने बेला यो चाहिँ होइन साथीहरू। फन्डामेन्टल स्टकहरू राम्रो बोनस सेयर दिने राम्रो तपाईँलाई डिभिडेन्ड दिने स्टकहरू यति बेस प्राइसमा चाहिँ त्यो स्टकहरू पाउनुहुन्छ भने त्यो स्टकलाई चाहिँ फर्दर एकुमुलेसन गर्ने फेजमा चाहिँ हामी छौँ। एकैचोटि सबै स्टकहरू नकिन्नु होला। स्टक किन्ने बेलामा चाहिँ बिस्तारै बिस्तारै स्टक किन्दै जाने र एभरेजिङ सपोज 100 किता किन्नुहुन्छ भनेपछि पछि घट्दै गयो भने प्लस 100 किता थप्न सक्नुहुन्छ, अझै घट्दै गयो भने प्लस 200 किता थप्न सक्नुहुन्छ। त्यो गर्दाखेरि नम्बर अफ सेयर्स पनि बढ्दै जाने र प्राइस एभरेजिङ प्राइसमा आउने भएको हुनाले मार्केटले स्ट्रङ बुलिस मोमेन्टम सो गर्यो भनेपछि चाहिँ त्यो बेलामा चाहिँ तपाईँले प्रोफिट चाहिँ म्याक्सिमाइजेसन गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ अहिले चाहिँ अब हामीले हेर्नुपर्ने भनेको चाहिँ यो फेयर भ्यालु ग्यापलाई चाहिँ हामीले चाहिँ अब नोटिसमा ल्याउनु पर्यो। यो लेभलमा चाहिँ हामीले हेर्नु पर्यो जस्तो मलाई लाग्छ, किनकि अब अनमिटिगेटेड हुन्थ्यो भनेपछि यदि यो तपाईँको यो माथिको अर्डर ब्लकभन्दा माथिबाट यो लेभलबाट चाहिँ तपाईँको क्यान्डल यति positive candle with volume raise भएर माथि जान्थ्यो भनेपछि चाहिँ हामी एउटा आशावादी हुन सक्थ्यौँ। तर आजको क्यान्डलले पनि थोरै मार्केटलाई चाहिँ ब्याड सेन्टिमेन्ट चाहिँ मार्केटलाई दिएको छ। मार्केट बुलिस मार्केट हो, तर बियरिस सेन्टिमेन्ट चाहिँ अहिले केही समय चाहिँ मार्केट चाहिँ बियरिस सेन्टिमेन्टमा छ भनेर म भन्न चाहन्छु। र त्यसै गरी कुनै पर्टिकुलर स्टकलाई हेरौँ, आज एनआरआइसीलाई हेरौँ साथीहरू। हिजो पनि म एनआरआइसीको टेक्निकल एनालाइसिस गरेको थिएँ, त्यही चार्ट चाहिँ मसँग छ। हिजो मैले हजुरलाई भनेको थिएँ कि मार्केटले चाहिँ यो लेभलमा चाहिँ हाम्रो सेलिङ प्रेसर आउँछ, यो लेभलमा सेलिङ प्रेसर आउँछ र स्मार्ट मनीहरूलाई यही लेभललाई नै प्राय लिक्विडिटीको हिसाबले चाहिँ धेरै रिटेलरहरूलाई उत्साह गराएर चाहिँ यो लेभलमा चाहिँ बेच्नै सक्ने सम्भावना बढी हुन्छ। यहाँ चाहिँ टाइट स्टप लस गरेर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ भनेको थियो। अब आज हिजो किने पनि तपाईँको के टाइट स्टप लस भन्नु र 3 दिन 4 दिन चाहिँ तपाईँको डिम्याटमा आउने समय लाग्छ। तैपनि यो लेभलमा चाहिँ नकिन्नु होला स्टकलाई, यो लेभलमा नकिन्नु होला। यदि कतिपय साथीहरूले माथि नै किन्नु भएको छ भनेपछि यो ठिकै छ, किन्ने ठाउँ चाहिँ होइन, टप लेभलमा चाहिँ किन्नुहुन्न। त्यही कुरा हामीलाई टेक्निकल इन्डिकेटरले हामीलाई सिकाउने कुरा भनेकै त्यही कुरा हो कि टप लेभलमा नकिन्नु। यदि बेसलाइन प्राइस फर्मेसन गर्यो, प्राइस तल आयो भनेपछि चाहिँ हामीले स्टकलाई इजिली एकुमुलेट गर्ने क्रममा चाहिँ हामी जानुपर्ने हुन्छ। अब माथि किन्नु भएको छ भनेपछि अब वेट गर्नुहोस्, यो कुराहरूलाई सिक्नुहोस्। यदि स्टक हजुरले किन्नु भएको, यदि तल्लो लेभलमा किन्नु भएको छ भने ठिक छ, स्टकलाई तपाईँले वाच गर्न सक्नुहुन्छ, किनकि अल्टिमेटली स्टक यति तल चाहिँ यो स्टक नझर्ला, त्यही पनि बिस्तारै बिस्तारै जान्छ। प्रोफिट चाहिँ बुक गर्ने एरिया चाहिँ यो एरिया हो एनआरआइसीको भन्न म चाहन्छु। र अब तल एनआरआइसीको प्राइस चाहिँ तल कुन लेभलमा आउन सक्छ भनेपछि चाहिँ यहाँनिरबाट हेर्नुहुन्छ, यो क्यान्डललाई देख्न सक्नुहुन्छ। यो क्यान्डल पछि एउटा इन्स्टिट्युसनल लेभलको एउटा क्यान्डल फर्मेसन भएको, दुईवटा तिनवटा क्यान्डलहरू चाहिँ लगातार 3 दिन फर्मेसन भएको देख्न सक्नुहुन्छ। र यो क्यान्डलको टप र यो क्यान्डलको बटममा हेर्नु ल्याउनु भयो भनेपछि एउटा अर्डर ब्लक चाहिँ यहाँ भन्छ। अर्डर ब्लक तपाईँको 1587देखि लिएर 1553सम्मको एउटा अर्डर ब्लक भन्छ। यो अर्डर ब्लकसम्म मार्केट आउने सम्भावना चाहिँ हुन्छ, यो अर्डर ब्लकसम्म मार्केट आउने सम्भावना चाहिँ हुन्छ।
र अब भोलिको क्यान्डल हेरौँ, भोलि कस्तो भोल्युम आउँछ, कस्तो क्यान्डल आउँछ। अहिलेसम्मको ओभरअल सिनेरियो हेर्ने बेला चाहिँ भोलि पनि यही पेरिफेरीमा आउन सक्छ, दिनदिनै घट्दै क्रममा छ। अब 404 अरब आयो, 3 अरब पनि नआउला भन्न सकिँदैन टर्नओभर चाहिँ। र यो लेभलसम्म चाहिँ तपाईँले एटलिस्ट यो फेयर भ्यालु ग्यापसम्म चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यो स्टकलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। यदि फेयर भ्यालु ग्याप यहाँ तपाईँले यो फेयर भ्यालु ग्याप र अर्डर ब्लक नजिकै देख्नुहुन्छ है, नजिकै फेयर भ्यालु ग्याप र अर्डर ब्लक नजिकै भयो भनेपछि म्याक्सिमम चान्स के हुन्छ भनेपछि प्राइस चाहिँ यही लेभलबाट रिटर्न हुने सम्भावना पनि म्याक्सिमम हुन्छ, यदि फेयर भ्यालु ग्याप र अर्डर ब्लक नजिकै छ भनेपछि। यदि तपाईँको यो अर्डर ब्लकभन्दा भित्र आएर क्यान्डल क्लोज भयो, बेरिस क्यान्डल क्लोज भयो भनेपछि सुन्नु होला, त्यो भनेको चाहिँ मिटिगेटेड अर्डर ब्लक भन्छौँ, जसको चाहिँ रिभर्सल भएर जाने सम्भावना एकदम मिनिमम, एकदम कम सम्भावना हुन्छ। यसले चाहिँ यो लेभललाई पनि ब्रेक गरेर यो तलको यो लेभलमा तपाईँको यो सुपर ट्रेन्डमा आएर चाहिँ बेस गराउन सक्छ। र सुपर ट्रेन्ड र यो माथि फेयर भ्यालु ग्यापमा केही समय साइडवेज ट्रेन्ड पनि यसले खेल्न सक्छ र त्यसपछि मार्केटले रिभर्सल भएर माथि चाहिँ यो हाम्रो यो फर्स्ट रेसिस्टेन्स भनेर मैले राखेको छु 1839सम्म चाहिँ, त्यसपछि मार्केट केही समयपछि चाहिँ साइडवेज पछि केही समयपछि मार्केट माथि जान पनि सक्छ साथीहरू। त्यसकारण यो स्टकलाई पनि वाच लिस्टमा राख्नु होला। स्टक राम्रो स्टक छ, तर ऱ्यापिडली राम्रै तरिकाले मार्केट चाहिँ माथि गएको छ, 3 दिनै राम्रोसँग गएको हुनाले यो फेयर भ्यालु ग्याप र अर्डर ब्लकको लेभलमा हेर्नु होला। यदि अनमिटिगेटेड अर्डर लेभल हो भनेपछि चाहिँ फेयर भ्यालु ग्यापको भित्रतिरबाट अथवा यो 1587.93 भन्दा माथिबाट नै रिभर्सल हुन्छ भनेपछि म्याक्सिमम सम्भावना चाहिँ 1839सम्म चाहिँ यो मार्केट चाहिँ अहिलेको रेसिस्टेन्स लेभललाई चाहिँ टच गर्छ नै, गर्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। त्यो लेभलसम्म तपाईँले हेर्न सक्नुहुन्छ। र अर्डर ब्लकभन्दा भित्र आयो र अर्डर ब्लकलाई पनि त्यो गऱ्यो भने चाहिँ बियरिस सेन्टिमेन्ट यसले सो गर्न सक्छ र मार्केट चाहिँ त्यसपछि चाहिँ तल आउन पनि सक्छ। तपाईँको यो लेभलमा 1200 1300को रेन्जमा नआउला भन्न पनि सकिँदैन यदि यो अर्डर ब्लकलाई त्यो गऱ्यो भनेपछि। यो कुरा चाहिँ अब भोलि पर्सिको भोल्युमले पनि निर्धारण गरिहाल्छ। अब योभन्दा राम्रो भोल्युम आउन थाल्यो भनेपछि चाहिँ मार्केट अभियसली माथि नै जाने मार्केट हो। भोल्युम पनि यही लेभलको आउने, बिलो एभरेज लेभलको भोल्युम आउने, बिलो एभरेज लेभलको भोल्युम आइसकेपछि तपाईँको मार्केट त्यसपछि अब कतिखेर बियरिस मार्केट बियरिस क्यान्डल पनि फर्मेसन हुनसक्छ र बुलिस क्यान्डल फर्मेसन भए पनि तपाईँको बिलो एभरेज आयो भनेपछि चाहिँ मार्केट अभियसली अर्डर ब्लककै लेभलमा आउन नसक्ला भन्न सकिँदैन, अब्जर्भ गर्नुपर्छ। यदि तपाईँलाई भोल्युमले सपोर्ट गर्यो र अरू टेक्निकल इन्डिकेटर पछाडि आरएसआई पनि 50 भन्दा माथितिर जान थाल्यो, एकदम बुलिस मोमेन्टम सो गर्यो, म्याक्डीले पनि तपाईँको हिस्टोग्राम एकदम डार्क ग्रिन हिस्टोग्रामहरू बनाउन थाल्यो भनेपछि चाहिँ बल्ल यो स्टकमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। नत्र भनेपछि चाहिँ यो लेभलमा चाहिँ आफ्नो मनी चाहिँ फ्रिज गर्ने सम्भावना चाहिँ केही समयलाई 3-4 महिनाको लागि पनि हुनसक्छ यो लेभलमा तपाईँको मनी फ्रिज हुने सम्भावना। र त्यसै गरी अब एसएमबीकोमा पनि एसएमबीलाई पनि हामीले टेक्निकल एनालाइसिस गर्न सक्छौँ। एसएमबी भनेको चाहिँ माइक्रो फाइनान्स हो, सपोर्ट लघुवित्तीय माइक्रो फाइनान्स हो। सपोर्ट लघुवित्तको पनि तपाईँको सकेसम्म मार्केटले चाहिँ तल्लो फेयर भ्यालु ग्यापमा चाहिँ आउने सम्भावना म्याक्सिमम हुन्छ भनेर मैले तपाईँलाई भनिसकेको छु। यो माथिल्लो अर्डर ब्लक चाहिँ तपाईँको फेल पनि हुनसक्छ, तर तपाईँको यति राम्रो भोल्युम राम्रो टर्नओभरहरू आएन, स्मार्ट मनी आएन भनेपछि माथिल्लो अर्डर ब्लक फेल हुनसक्छ र मार्केट तल्लो फेयर भ्यालु ग्यापलाई पनि एड्रेस गर्न आउने सक्ने सम्भावना एकदम बढी हुन्छ, किनकि तपाईँको कित्ताहरू सबै कित्ताहरू बेचिसके भनेपछि चाहिँ उनीहरूले अभियस उनीहरूसँग केही पेन्डिङ कित्ता छ भनेपछि अनमिटिगेटेड ब्लक लेभल अथवा अर्डर ब्लकभन्दा थोरै माथिबाट मार्केट रिभर्सल भएर जान्छ र उनीहरूले सपोज 10 लाख कित्ता किनिसकेको छन् र 10 लाख कित्ता बेचिसकेको छन् भनेपछि फर्स्ट सेकेन्ड अथवा थर्डै अर्डर ब्लक भए पनि त्यो अर्डर ब्लकलाई मा चाहिँ मार्केटले क्रस गरेर लोएस्ट अर्डर ब्लकमा आउँछ र सस्तो कित्ता इन्भेस्टरहरूले अथवा स्मार्ट मनीले किन्यो भनेपछि बल्ल त्यो मार्केटलाई चाहिँ ऱ्यापिडली अगाडि बढाउने तपाईँको अल टाइम हाई बनाउनलाई अघि बढ्छन्। र यो सपोर्ट लघुवित्तको कुरा गर्ने बेलामा चाहिँ तल्लोको अर्डर ब्लक र फेयर भ्यालु ग्याप यहाँ देख्न सक्नुहुन्छ। यदि मार्केटले चाहिँ यो अर्डर ब्लकलाई टच गर्यो भनेपछि पनि ठिकै छ, पार्सियल्ली विक रिभर्सल चान्स हुन्छ। तर यो अर्डर ब्लकलाई मार्केटले तल आएर मार्केटले तल बेरिस क्यान्डल फर्मेसन गर्यो भनेपछि म्याक्सिमम सम्भावना मार्केटले चाहिँ तल्लो फेयर भ्यालु ग्यापलाई चाहिँ एड्रेस गर्छ। मार्केटलाई वाच गर्नु होला। भोल्युम पनि तपाईँको राम्रो बिलो एभरेजै भोल्युम आएको छ, थोरै बढे पनि भोल्युम पनि कम भोल्युम आएको छ। र यो क्यान्डललाई पनि राम्रोसँग हेर्नुभयो भनेपछि यो खासै डिसिजन गर्न नसक्ने क्यान्डल छ। यो तपाईँको सेलर र बायर चाहिँ बराबर भएको क्यान्डल छ, सेलर र बायर बराबर भएको क्यान्डल छ। र प्राइस हेर्नुहुन्छ भनेपछि कति छ यसको 20 to 34 चाहिँ यसको प्राइस छ। यसको इन्ट्रिन्सिक भ्यालु अथवा ग्राम्स फेयर भ्यालुबाट प्राइस हेर्नुहुन्छ भने 400 380 अथवा 400को रेन्जमा छ। यो stock more than 5 times over valued छ। विचार गर्नुपर्छ यस्तो स्टक किन्नलाई। फन्डामेन्टल हो भन्दैमा यस्तो स्टक किनिहाल्नुहुन्न। फन्डामेन्टल स्टकको डिस्ट्रिब्युटेड इपिएस 41% भने 25% चाहिँ यसले बोनस सेयर म्याक्सिमम लघुवित्त धेरै बोनस सेयर दिन्छ। बोनस सेयर चाहिँ 25%सम्म बोनस सेयर दिए भए तापनि सकेसम्म प्राइसलाई चाहिँ लोवर अर्डर ब्लकमा किन्न पाउनुभयो भनेपछि यो चाहिँ तपाईँको लागि अझै फन्डामेन्टल हुने सम्भावना चाहिँ मैले देखेको छु। र यो स्टकलाई आरएसआईबाट हेर्नुहुन्छ भनेपछि बियरिस क्यान्डल बियरिस फर्मेसन गरिरहेको छ, तलतिर झुकेको छ। यो चाहिँ तपाईँको एटलिस्ट 50 भन्दा माथितिर गयो भनेपछि हामीले बियरिस बुलिस मोमेन्टम भन्न सक्छौँ। यो चाहिँ तलै आएको छ र यसलाई चाहिँ ओभरसोल्ड भयो भनेर पनि त्यस्तै इन्टरप्रिटेसन गर्नुभन्दा पनि मार्केट ओभर जति तल आयो ओभरसोल्ड भएकै छ भन्ने कुरा त अर्थ न हो, तर यसले अर्को अर्थ पनि दिन्छ कि ओभरअल नेप्से चाहिँ नेगेटिभ भएको बेलामा मार्केट सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ, त्यही भएर चाहिँ मार्केट घटेको छ भन्ने कुरामा हामीले अर्थ लाउँदा ठिक होला, किनकि कित्ता अब बेचेपछि कसैले किन्ने नै हो। र क्यान्डल पनि हेर्नुहुन्छ भनेपछि हिस्टोग्राम चाहिँ डार्क रेड हिस्टोग्राम गराएको छ। यो डार्क रेड हिस्टोग्राम पनि अब मार्केट सेन्टिमेन्ट कमजोर छ भन्ने कुरा चाहिँ यो हिस्टोग्रामले जानकारी दिन्छ। ल साथीहरू, ओभरअल हामीले नेप्सेलाई हेर्ने बेलामा चाहिँ नेप्से कतै 620 यो अन्य यो हिजोको क्यान्डल हेर्ने बेलामा चाहिँ यो तपाईँको आज रिभर्सल हुन्छ कि जस्तो एउटा सङ्केत चाहिँ दिएको थियो। किन भनेपछि आज रिभर्सल हुन्छ कि भनेर चाहिँ थोरै सङ्केत दिएको थियो, किनकि तपाईँको यो हिस्टोग्राम एक त अर्डर ब्लककै लेभलमा तपाईँको टच गरेको छ। अर्डर ब्लकलाई टच गरिसकेपछि तपाईँको यो पार्सियल्ली मिटिगेटेड भनेर भन्छु, पार्सियल्ली मिटिगेटेडबाट गए पनि एउटा विक रिभर्सल भए पनि तपाईँको मार्केट माथि नै जान्छ भन्ने एउटा शङ्का थियो। र अर्को क्यान्डललाई हेर्दाखेरि पनि तपाईँको यो जुन पोइन्टमा मार्केट क्लोज भएको छ त्यो पोइन्टदेखि त्यो मार्केटको माथिल्लो विकदेखि चाहिँ माथि एकदम नजिकै मार्केट क्लोज भएको हुनाले यहाँबाट चाहिँ बाइङ प्रेसर बढी भएको कारणले इन्भर्टेड ह्यामर भएको कारणले पनि मार्केट पोजिटिभ हुन्छ कि भन्ने एउटा आशा, झिनो आशा थियो। तैपनि आज चाहिँ यो तल्लो विकसम्मै मार्केट आएको हुनाले र रिभर्सलको मार्केटको क्यान्डलले पनि रिभर्सलको ट्रेन्ड नदेखाएको हुनाले भोलिको मार्केट यति भोल्युम पनि कमै भोल्युम आउने सम्भावना छ। र अर्को चाहिँ तपाईँको यस्तै अर्को क्यान्डल फर्मेसन भएर यो तलको बडीलाई ब्रेक गर्ने सम्भावना पनि मैले देख्छु। यो भोलिको मार्केटलाई चाहिँ वेट एन्ड वाच गर्नु होला। र तल्लो अर्डर ब्लकमा यो डिसिजनल पिओआई पोइन्ट अफ इन्ट्रेस्ट भन्छौँ, यसमा चाहिँ स्मार्ट मनी अथवा तपाईँको रिटेलर इन्भेस्टरहरूले चाहिँ प्राइस कम भएको बेलामा एउटा डिसिजन लिन सक्छन्, म अब इन्टर गर्छु, मार्केट रिभर्सल हुन सक्छ भन्ने सम्भावना चाहिँ यहाँनिर बोकेको छ। र यति तपाईँको यो मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, यदि यहाँबाट चाहिँ मार्केट माथि जान्थ्यो भने चाहिँ पेन्डिङ किताहरू उनीहरूसँग छन्, थोरै अब माथि लगेर बेच्न सक्छन्, त्यो बेलामा रिभर्सल हुन्छ भन्ने थियो। तर उनीहरूले यहीँ नै तल आइसकेपछि शङ्का के भनेपछि स्मार्ट मनीले चाहिँ धेरै कित्ता तपाईँको 10 लाख मध्ये 9,50,000 कित्ता बेचिसकेको छन् भनेर चाहिँ अब यहाँनिर चाहिँ तपाईँको यो आजको क्यान्डलले चाहिँ त्यही सङ्केत गर्यो र मार्केटलाई चाहिँ अब यो तल्लो अर्डर ब्लकमा चाहिँ तपाईँले तल्लो फेयर भ्यालु ग्याप भन्यो भने तल्लो फेयर भ्यालु ग्यापमा चाहिँ तपाईँले मार्केटलाई हेर्नु होला। यहाँबाट पनि मार्केटले चाहिँ तपाईँको यो अर्डर ब्लकलाई टच गरेर एक दिन चाहिँ तल लिक्विडिटी ल्याएर आउन सक्छ, अझै बचेका कित्ताहरू पनि उनीहरूले उठाउने प्रयास गर्छन् र त्यसपछि चाहिँ एक दुई दिनपछि चाहिँ यहाँ यो लेभलबाट चाहिँ माथि माथि जाने सम्भावना मैले देखेको छु। र साथीहरू आजलाई यति नै, फेरि पनि नेक्स्ट भिडियो ल्याएर भिडियोमा भेटौँला नै। र तपाईँहरूलाई यो भिडियो टेक्निकल भिडियो तपाईँलाई राम्रो लाग्यो, केही कुरा सिक्नुभयो र टेक्निकल एनालाइसिस गर्ने बेलामा चाहिँ हामी कुन लेभलमा आएर बाई गर्नुपर्छ भन्ने केही तपाईँहरूलाई केही जानकारी भयो भनेपछि कति पनि नहिचकिच्याएर मेरो मोटिभेसनको लागि यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू, आजलाई यति नै, भोलि फेरि भेटौँला। धन्यवाद, thank you.